ल आज चाहिँ म यो अन्डाको चाहिँ फर्टिलाइजर बनाउन गइरहेको छु। मल बनाउने कसरी भने अब कुनै मान्छेले चाहिँ यतिकै क्रन्च गर्यो है हल्का, अनि यसरी नै लगाइदिन्छन्। यसरी चाहिँ लाउने होइन, किनकि यो एकदम ढिलो एब्जर्ब हुन्छ नि त, एकदम ढिलो क्या, ढिलो हुन्छ क्या यो। सो त्यही भएर यसलाई चाहिँ हामीले ब्लेन्ड गर्नुपर्छ, पिन्नुपर्छ, ढुट्टो अलिक मसिनो ढुट्टो बनाउनुपर्छ। लाउँदा त यसरी पनि हुन्छ, तर एकदम ढिलो हुन्छ कि यो, ढिलो पच्छ। यसले चाहिँ अब हड्डीको मलको काम गर्छ नि त, एकदम प्रचुर मात्रामा क्याल्सियम पाइन्छ यसमा चाहिँ एकदम धेरै। अब म यसलाई चाहिँ यिनीहरूलाई चाहिँ ब्लेन्ड गर्छु। मसँग अझै माथि धेरै छ, 6-7 महिनाको बटुलेको क्या घरकै। यो चाहिँ एकदम ढिलो पच्छ भनौँ न, एकदम ढिलो पच्छ, त्यो भएर यसलाई ढुटो बनाउनुपर्छ। अनि हामीले चाहिँ अब पिनाहरूसँग भर्मीहरूसँग मिक्स गरेर दिँदा पनि हुन्छ। अब हामीले चाहिँ यसरी अलिक ठुल्ठुलो क्रन्च गर्ने हो, गरेर लाउने हो भने चाहिँ अर्किड, सिमेडियम अर्किडहरूतिर चाहिँ ठिकै हुन्छ है यसरी। जस्तै अब यो सिमेडियममा चाहिँ हामीले चाहिँ अलिकति ठुल्ठुलो बनाएर लगाइदिँदा नि हुन्छ यसरी। सिमेडियममा चाहिँ अब कस्तो भने हामीले चाहिँ जे पनि अलिक ठुल्ठुलो पिसवाला लाउँछौँ नि त, मसिनो ढुट्टो लाउँदैन। यसलाई मसिनो पारेर लाए त झनै राम्रो हुन्छ, तर यसरी लगाइदिँदा पनि हुन्छ है सिमेडियममा चाहिँ। अनि यो चाहिँ अब कस्तो भने नि यसरी चाहिँ हामीले चाहिँ यसरी लगाएर अलिकति ठुल्ठुलो यसरी राखेको छ भने चाहिँ त्यो जुन हुन्छ नि यो बर्खामा चाहिँ अब कति आउँछ नि त्यो किरा क्या, चिप्ले किरा, स्लगहरू ठुल्ठुलो क्या हो, त्यस्तोहरू पनि आउँदैन है। यसरी राख्यो भने चाहिँ खोइ किन आउँदैन रे, कम्ती पनि हुँदो रहेछ। मैले पनि त्यसै गरेको होइन, उता उता साइड साइडमा यसरी नै राखिदिन्छु अलिक कम्ती। अनि यो चाहिँ यस्तो है फेरि, यसलाई चाहिँ अब हामीले खायो, खाने बित्तिकै लाउने होइन नि फेरि। यो यसको यो जुन यो भित्रको यो च्यापच्यापे छ नि, यो यसको भित्रको यो च्यापच्यापे सेतोहरू यो सबै सुकिसकेको हुनुपर्छ है। यो लगाउँदाखेरि चाहिँ यो जुन यो भित्रको सेतो सेतो भाग हुन्छ नि, हो त्यो रह्यो भने चाहिँ एकदम धेरै ऊ आउँछ नि, तपाईँको लाई आउँछ है, लाई आउँछ। यो सबै यो सुकाएर एकदम यिनीहरू पुरानो हो क्या, यो सबै यो च्यापच्याप हराइसकेको हुनुपर्छ नि, फेरि लाई आउँछ। र कतिले चाहिँ त्यो खायो, खाने बित्तिकै तत्काल लाउनु हुँदैन, अथवा धोएर सुकाएर होइन, धोएर सुकाएर लाउँदा चाहिँ हुन्छ, नभए चाहिँ अलिक पुरानै लाउनुपर्छ यिनीहरू। आज चाहिँ म यो अन्डाको खोलको चाहिँ मल बनाउन गइरहेको छु है। एक सेल भनौँ न, फर्टिलाइजर, एकदम नेचुरल अर्ग्यानिक फर्टिलाइजर। यसले चाहिँ बोन मिलको काम गर्छ है, एकदम प्रचुर मात्रामा यसमा चाहिँ क्याल्सियम हुन्छ, क्याल्सियम धेरै पाउँछ, फोस्फोरस नाइट्रोजनहरू पनि पाउँछ अलिअलि, तर 90% जति चाहिँ क्याल्सियम नै पाउँछ है यसमा। यो चाहिँ मैले घरकै खाएको हो होइन, खाएको अनि बटुल्दै बटुल्दै राखेको। हामीले चाहिँ यो अन्डाको खोल चाहिँ यसको चाहिँ अब फर्टिलाइजर बनाउँदाखेरि चाहिँ कस्तो भने यिनीहरू चाहिँ यो भित्रको सेतोहरू हुन्छ नि, यो सबै सुकिसकेको हुनुपर्छ है, अलिक पुरानो अन्डा हुनुपर्छ। यिनीहरू सबै यो भित्रको यस्तो सेतोहरू सुकिसकेको हुनुपर्छ। यो चाहिँ निकै पुरानै हो। यहाँ चाहिँ मैले 10-12 दिनदेखिको चाहिँ हालेको छैन क्या यहाँनिर। अनि यो सेतो गएन भने चाहिँ फेरि नि, यो सेतो गएन भने चाहिँ सेतोको च्यापच्याप रहिबस्यो भने चाहिँ हामीले चाहिँ बोट बिरुवामा त्यतिकै लायो भने चाहिँ लाईहरू आउँछ क्या, एकदम लाईहरू आउँछ यो सेतो भित्रको सेतोकोले। यो चाहिँ मेरो पुरानो हो, साथमा यो कति भयो 6-7 महिना 8 महिना जति भयो होला हौ, 8 महिना जति भइसक्यो मैले कलेक्ट गरेको। अनि चाहिएको बेलामा अलिअलि त मैले अस्ति लाएँ पेलेर। यसरी राख्यो भने चाहिँ हड्डीको मल किन किन्ने त होइन, त्यो पनि महँगो पर्छ हड्डीको मल। यिनीहरू त खासमा त धोएर सुकाएर मजाले पेलेर सफा गरेर, कसै कसैले त क्याल्सियम एकदम कम्ती छ भने चाहिँ आँटाहरूतिर लगाएर रोटी पनि खान मिल्छ अरे। मैले चाहिँ यो चाहिँ पढेको, यो चाहिँ मेरो अब त्यो त्यस्तो धोएर राखेको होइन, यो त्यतिकै खायो राख्यो होइन। 7 महिना 8 महिना भयो होला यो कलेक्ट गरेको। अब यो चाहिँ मल बनाउँछु अलिअलि, अलिकति चाहिँ यसलाई चाहिँ अलिकति हामीले हातले चाहिँ यसो अलिकति मसिनो क्रन्च गर्ने अनि ब्लेन्डरमा पिन्ने है। यो चाहिँ जुन हुन्छ नि, यो अब ठुलो ठुलो भाग लगायो भने चाहिँ अलिकति हल्का यत्रो यत्रो चाहिँ अर्किडमा ठिकै हुन्छ। अब मसिनो ढुटो मिक्स गरेर लाउन नि मिल्यो, अलिकति छिटो पच्छ। यो चाहिँ अब टाइम लाग्छ नि यिनीहरू त पच्नको लागि। एकदम राम्रो फर्टिलाइजर हुन्छ है। यहाँनिर हेर्नु न, मैले हप्ता 10 दिन 10-15 दिन अगाडि उसको चाहिँ यता चाहिँ अहिले राखेको छैन क्या, उता अर्कैमा राखिरहेछ फेरि। साथमा यहाँ पनि छ।
हातैले यो झुरुम झुरुम जान्छ क्या। यसरी अब हामीले चाहिँ यस्तो भुइँहरूतिर यसरी यो खोलहरू यतिकै ठ्याप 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 माटोतिर राख्यो भने चाहिँ त्यो चिप्ले किराहरू पनि आउँदैन भन्छ। भनाइ चाहिँ एउटा हो कि होइन, मैले पढेको। ल यसरी यसलाई गर्ने, अलिकति सानो बनाउने अनि ब्लेन्डरमा भुवाई पारिदिन्छु। त्यस पछाडि हामीले अब यो यतिकै लाए पनि हुन्छ होइन, पिना अनि भर्मीहरूसँग मिक्स गरेर लाउँदा पनि राम्रो हुन्छ। यसले चाहिँ अब क्याल्सियमले चाहिँ हाम्रो अब बोट बिरुवालाई फल फुल्दै गरेपछि फल लाग्दाखेरि झर्न दिँदैन, एकदम बिरुवाहरू हेल्दी हुन्छ होइन, फोस्फोरस पाउँछ यसमा। यो त के यो च्याप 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 भएछ कि, यसलाई यस्तो गरेर पट्याएर राखेको थिएँ, प्लास्टिकको त हो, पग्लेछ क्या। ढुट
एकदम प्लान्टको जराहरू क्या बलियो गर्छ क्या यसले, क्याल्सियमले। जस्तो अब हामीले मान्छेहरूलाई क्याल्सियम चाहिन्छ नि, त्यस्तै त हो नि बोट बिरुवालाई पनि। अनि ओभरअल सबै प्लान्टलाई नै एकदम हेल्दी बनाउँछ। जरा बलियो भएपछि त त्यसै पनि बलियो भइहाल्यो नि। अनि यो हामीले अब घरमा युज गरिबस्ने हो, अन्डा दिनमा अब कतिवटा लाग्छ। सो त्यही भएर चाहिँ अब हुन त म त अरू बेला पनि त्यो कोही कोही बेला त माथि डाइरेक्ट मलमै पनि जान्छ, तर अब यसरी राख्यो भने चाहिँ बोन मिल किन्नु परेन नि त, पैसाको बचत भयो।
अब चाहिँ म यसलाई चाहिँ ब्लेन्ड गर्छु। यो चाहिँ मैले अन्डाकै खोल गर्ने बनाएको, यो मेरो पुरानो हो कि, यो चाहिँ जुस पेल्ने हो, तर मैले पछि नयाँ किनेँ, अरू चाहिँ बिग्रियो कि यसको मसिनो मसिनो। पहिला जहिले पनि अन्डाको खोल चाहिँ यसमै पेल्छु, नभए त अब साफ गरेर राख्न मिल्छ, तर मैले चाहिँ यो साफ नगरिराखेको, म चाहिँ अर्कै नयाँ चलाउँछु। यो धेरै साल भयो कि बिग्रेर, यो किनेकै 20-22 साल भइसक्यो। अनि
यसरी यसलाई त फेरि हल्लाउनु पनि पर्छ क्या, यो चाहिँ जुस पिन्ने हो कि त्यो भएर हल्लाउँदै गर्नुपर्छ। हुन त धेरै टाइम लाग्दैन, छिटै हुन्छ हुनु त है, तर हल्लाउनु पर्यो।
यसरी यतिको गर्दा पनि मिल्छ, अझै मसिनो बनाउँछु म चाहिँ।
ल योभन्दा मसिनो नगर्ने, ए यतिको मसिनो भए हुन्छ। योभन्दा मसिनो पनि बनाउन मिल्यो, तर मैले यतिकै गरेँ, यतिको भए हुन्छ। यो पिन्दै पिन्दै राख्छु, प्लास्टिकमा हालेर राख्छु यसरी पोलिथिनमै।
यो लास्ट घान लास्ट
हुन्छ, धेरै मसिनो बनाउनु पर्दैन। यति पिन्दा पनि गलिने रहेछ कि के हो। ल यहाँ हाम्रो थोत्रे 25 वर्ष त नाग्यो होला यो किनेको पनि, राम्रो राम्रो जापानिज हो नि त, प्यानासोनिक के हो। अनि त्यो भएर मैले साफ सरसफाइ पनि नगरिराखेको, खालि अन्डा खोल बेल्छु, अहिले चाहिँ मैले चाहिँ इन्डियन चलाउँछु त, स्टिलको यत्रो यत्रो हुन्छ नि मसला पिन्नु पनि क्या, गुटुङ टुङ टुङ। ल अब जोख्छु ल। आहो यो लास्टको त भएन रहेछ नि, धेरै हालिदिएको थिएँ कि ठिकै छ, भएको जति सबै हालिदिएको थिएँ, कुनै कुनै त रहेछ, जोख्नु पऱ्यो। अनि मैले यता लगभग 2 हप्ता यताको चाहिँ खोलहरू त्यतिकै छ है मसँग उता।
3.9, 3.9 रहेछ यो एउटा। यो चाहिँ 3.2, 3.2 अनि 3 3 6 7, 7 किलो एक पाउ, एक पाउ त होइन 100 ग्राम। छेउछेउबाट कोट्याएर लाए पनि हुन्छ है, नभए यतिकै यतिकै लगाइदिने क्या, मिक्स गरेर लाउँदा झनै राम्रो हुन्छ। मैले अस्ति भर्खर लगाएको छु यिनीहरूमा पिनाहरू, यसरी वरिपरि लगाइदिने। यसले चाहिँ अब ओभरअल यसले चाहिँ सबै प्लान्टको होइन बिरुवाको ग्रोथको लागि चाहिँ एकदम राम्रो हुन्छ क्या सबैको लागि। अनि अहिले चाहिँ यस्तै छ हाम्रो चाहिँ, अब महा बर्खा लागिरहेछ होइन, मेरो धेरै ऊ छैन क्या, सेड छैन। अनि यो जिरेनियमहरूलाई चाहिँ अब एकदम सेड चाहिन्छ नि त, खासै फुलहरू पनि छैन। ल यसरी नै एक सेल हामीले खेरो नफाल्ने है, यसरी मल बनाएर लाउँदाखेरि हड्डीको मल किन्नु पर्दैन, एकदम राम्रो हुन्छ यो चाहिँ। अब हड्डीको मल पनि राम्रो हुन्छ, तर त्यो खासमा भन्नु भने हड्डीको मल कति फोहोर हुन्छ होइन, कस्तो कस्तो हड्डी पेलेको हुन्छ के हुन्छ, म पनि युज गर्छु। तर अब यसरी हातले त्यो गर्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ नि, अब यो चाहिँ लागेन, घिन घिन त्यस्तो केही भएन है। ल यही हो हाम्रो यो अन्डाको खोलहरू चाहिँ खाएर नफाल्ने, तर अलिकति पुरानो अन्डा मात्रै लाउने है। तत्कालको अन्डाहरू चाहिँ लायो भने चाहिँ लायो के त्यो लायो भन्दा पनि त्यो हो क्या मसिनो लाईहरू जस्तै किरा आउँछ क्या त्यसमा। ल यही हो मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरू पनि यसरी बनाउनुहोस् है, यसरी फुलमा यसरी बनाएर लगायो भने चाहिँ फुल फल फुलमाथि हाम्रो अब कौसी खेतीको साग सब्जीहरू सबै राम्रो हुन्छ क्या, पैसाको पनि बचत भयो नि त। ल यही हो मेरो भिडियो है, अन्डाको खोल 7-8 महिनाको अन्डाको खोल पेलेको। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो अन्डाको खोलको भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata. यस्तै छ बर्खामा फुल छैन।